हजुर, तपाईहरू जतिजना विश्वासी अविश्वासी जतिजनाले मलाई देखिरहनु भएछ र अनि मैले दिएको यो च्यालेन्जको कुराहरू, बाइबल पढ्नेको तरिकाहरू जतिजना तपाईहरूले सुनिरहनु भएको छ, तपाईँ हामी सबै मिलेर सर्वप्रथम पहिले उहाँलाई भन्नेछौँ जय मसीह। र जय मसीहको पनि कसरी गर्नु तपाईँलाई सिकाएको छु है। मेरो अगाडि अगाडिको मैले जति बाइबल पढ्ने तरिकाहरू सिकाइरहेको छु, धर्मशास्त्र पढ्ने तरिकाहरू है, त्यो कुरालाई तपाईँहरूले हेर्नुहोस् र जय मसीह मैले किन उहाँलाई भनेको थिएँ है, र त्यो कुराहरू सिक्नुहुनेछ तपाईँहरूले। र फेरि म धेरै दिनको बादमा तपाईँहरूको बिचमा आएको छु अब 9 पुस्तक लिएर है। 9 पुस्तकमा चाहिँ पहिलो सामुएलको पुस्तक। अनि तपाईँलाई थाहै छ, म पुस्तकको पहिले परिचय बताउँछु, पुस्तकभित्र लेखेको कुराहरू कस्तो कस्तो छ होला, भित्र कस्तो कस्तोको विषयमा हामीले त्यहाँनिर पढ्दा बुझ्न पाइन्छ, कस्तो कस्तो जीवन गवाईहरू स्टोरीहरू छ त्यहाँनिर, कस्तो कस्तो पापहरू छ, कस्तो कस्तो धार्मिकता कुराहरू छ, कस्तो कस्तोहरूलाई परमेश्वरले चुन्नु भएको छ, त्यो कुराहरू हामी देख्न पाउँछौँ बाइबलमा है। त्यसले गर्दा प्लिज म तपाईँलाई भन्न चाहन्छु, यो मेरो जतिले भिडियो हेर्नुहुन्छ अहिले तपाईँहरूले बुकै किन्नुपर्छ भन्ने छैन है, तपाईँले मोबाइलमा पनि डाउनलोड गर्नु सक्नुहुन्छ बाइबल। अनि तपाईँले बाइबल पढ्नुहोस्, धेरै ज्ञानी बन्नु सक्नुहुनेछ तपाईँहरू, हुन्छ। र ज्ञानी बन्ने भने म यो सधैँ भन्ने गर्छु, पहिलो पुस्तकदेखि मैले भन्दै ल्याएको छु कि तपाईँहरू ज्ञानी भयो भने सर्वप्रथम आफ्नो परिवारमा र साथै छरछिमेकीमा र साथै आफ्नो देशमा तपाईँहरूले सुधार ल्याउन सक्नुहुनेछ। हुन्छ, म अब स्टार्ट गर्नेछु पहिलो सामुएलको परिचय। र पुस्तकको परिचय चाहिँ कस्तो छ भन्नुहुन्छ भने है, पहिलो सामुएलको पुस्तकले हामीलाई यही कुरा बुझ्नमा मद्दत दिँदछ, इस्राएलीहरू कसरी न्यायकर्ताको युगदेखि राजतन्त्रको युगमा प्रवेश गरे भनेर यो कुराहरू आज हामी बाइबलको भित्र पाउन सक्छौँ, धर्मशास्त्रमा है। अनि यस पुस्तकको मुख्य विषय हो परमेश्वरप्रति विश्वासी रहनेको इनाम र अनाज्ञाकारी प्रति उहाँको दण्ड। त्यो तपाईँले पाउन सक्नुहुन्छ। त्यो पदलाई चाहिँ तपाईँले त्यो जुन चाहिँ छ त्यो तपाईँले 2:30मा, पहिलो सामुएल 2:30मा पाउन सक्नुहुन्छ। पदमा सफा गरी देख्छौँ, त्यसकारण परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ। अब हामीलाई के चाहिँ भन्नुहुन्छ है, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुने सेवा गर्नेछन् भन्नुको अर्थ तपाईँ हामी सबै हाम्रो बाबुआमादेखि लिएर सबैको परिवारले हामीले परमेश्वरको सेवकाई चाहिँ हामीले गर्नुपर्दछ, ठिक छ भनी मैले प्रतिज्ञा गरेको छु। परमेश्वरले यो कुरालाई प्रतिज्ञा गर्नुभएछ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन है। तर आज यो कुराहरू हुन सक्दैन, भएको पनि छैन है। अनि यो कुरा चाहिँ तपाईँ हामीले ख्याल राख्ने कुरा हो है। अनि अर्को कुरा बताउनु भएको छ यो पुस्तकमा, मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन् है। र जसले परमेश्वरलाई आदर गर्छ ऊ आदरणीय हुन्छ, समाजमा पनि, छरछिमेकी सामने, आफ्नो परिवारमा पनि, देशमा पनि ठुलो ठुलो पदहरू तपाईँले है उच्च उच्च स्थानहरू पाउन सक्नुहुनेछ जब परमेश्वरलाई आदर गर्छ। तर जसले परमेश्वरलाई आदर गर्दैन है, भन्नुको अर्थ जसले बिहान बेलुकै दिउँसो परमेश्वरको निम्ति एकछिन समय दिँदैन, भन्नु र धर्मशास्त्र पढ्दैन, प्रार्थना गर्दैन, उहाँको नाम जपेर हिँड्दैन, सेवकाईमा हिँड्दैन है, अनि त्यस्तो मान्छेले चाहिँ परमेश्वरलाई आज परमेश्वरलाई चाहिँ उसले आदरणीय नमानेको है, उहाँलाई आदर नगरेको, ऊ आदरणीय छैन। र तपाईँले कोरिन्थीको पुस्तकतिर पाउनु भएको छ है, कसैले आज प्रार्थना गर्दा है या परमेश्वरलाई पुकार्दा, वचन बोल्दा, प्रेज एन्ड वर्सिप गर्दा जसले शिर ढाक्दैन त्यसले शिर खौरियोस् भनेर भनेको छ। अहिले त फेसन बनाइसकेको छ मान्छेले है, अब शिर ढाक्यो भने अनुहारै राम्रो देख्दैन भन्ने गर्छ कि क्या हो स्त्री जातिले। तपाईँलाई मैले ब्लेम चाहिँ गरेको होइन, तर कोरिन्थीको पुस्तक तपाईँले पढ्नुहोस्, 11:1 पढ्दै लानुहोस्। त्यहाँ पति मात्रै शिर भनेको होइन, के तपाईँहरूलाई स्वर्गदूत र परमेश्वरको सामने शिर खुला राखेर प्रार्थना गर्नु या आराधना गर्नु सुहाउँछ भनेर त्यहाँनिर लेखेको छ है। अनि उहाँलाई आदर गर्नु नै आज हाम्रो कर्तव्य हो। उहाँलाई आदर गऱ्यो भने हामी नै आदरणीय भएर जान्छौँ। र जतिले आज यो 9 पुस्तकको परिचयलाई सुन्नुहुँदैछ र यसमा एउटा टाउको छोप्नेको बारेमा पनि मैले तपाईँलाई बताइदिएँ, त्यो चाहिँ आज परमेश्वरलाई आदर गर्नु हो है। अन्य जातिहरूको हामी हेर्छौँ, मामा ससुरा टाउको छोपिरहेको हुन्छ, जेठाजुला टाउको छोपिरहेको हुन्छ है। अनि आज हामीले इन्डियनहरूकोमा कैया बिहारी बङ्गालीहरू हेरौँ, आफ्नो ससुराहरू घरमै छ भने ससुरालाई पनि टाउको छोपेर बस्छ बुहारीले होइन। र हामीलाई त झन् आज कति मान्छेले यो भन्ने गर्छ कि विश्वासीले चाहिँ टाउको छोप्नु हुँदैन, तर खासमा सोच्यो भने पुरानो नियमदेखि लिएर प्रभु येशू मसीहको टाइमसम्म आज स्त्री जातिले मात्रै होइन पुरुषले पनि टाउको छोपेर हिँड्ने गर्छ। आज वचन सुन्नुको लागि भित्र चर्च भवनमा पस्दा पनि उनीहरूले टाउको छोपेर बसेको हुन्छ। प्रभु येशू मसीहले पनि आफ्नो पितालाई प्रार्थना गर्दा टाउको छोप्नु भएको छ, किनभने उहाँको शिर चाहिँ उहाँको पिता हुनुहुन्छ। त्यस्तो नै हाम्रो मण्डलीको शिर प्रभु येशू मसीह हुनुहुन्छ। अनि त्यसले गर्दामा आज हामीले हरेक कुरा प्रभुको सेवकाईको क्षेत्रमा हामी जाँदा हामीले टाउको छोप्नुपर्छ स्त्री जातिले, बुझ्नुभयो? टाउको नछोपी हामी युट्युब च्यानलमा हेर्छौँ कतिजना उफ्री उफ्री अगमबानी बोलिरहेको हुन्छ, आराधना गरिरहेको हुन्छ, वचन बोलिरहेको हुन्छ, गाना गाइरहेको हुन्छ है। आज परमेश्वरलाई खेलठट्टा नठान्नु। जब परमेश्वरलाई खेलठट्टा ठान्नुहुन्छ त्यहाँ परमेश्वरको क्रोध एकदमै डरलाग्दो गरेर दन्किन्छ। तपाईँले त्यो हिब्रू 12:1 पढ्दै जानुहोस्, परमेश्वरको ताडना कस्तो हुन्छ। यदि ताडना तपाईँले परमेश्वरबाट पनि पाएको छैन र आफ्नो आमाबाट पनि पाएको छैन भने त्यो केद्वारा जन्मेको त्यो कुराहरू त्यहाँनिर बताएको छ, बुझ्नुपर्छ। आदर गर्नु सिक्नुपर्छ तपाईँ हामीले है। आज हामीले एकदमै जिउ ढाल देख्ने टामाक टिमिक परेको लुगाहरू लाउनु हुँदैन है। र न्याय गर्ने त म होइन, मेरो भन्ने कुरा हो। अब बुझ्ने कुरा तपाईँहरूको आफै बुझ्ने कोसिस गर्नुहोस्। त्यसले गर्दामा जब तपाईँले बाइबल पढ्नुहुन्छ अनि मात्रै कुरालाई बुझ्नुहुन्छ, ठिक छ। र यस पुस्तकमा हामी विशेष गरी तीन महान व्यक्तित्वहरूको बारेमा हामीले बुझ्न सक्छौँ यहाँ है। अनि त्यसलाई भन्छ एफसी भन्नुको अर्थ चाहिँ अर्कै छ है, सम्बन्ध अर्कै छ, अनि यहाँ भन्छ उदन उद भन्ने कुरा अर्कै छ है, अनि आदान प्राप्त गर्दछौ भनेर भन्दा चाहिँ यस्तो कुराहरूको विषयमा भित्र बाइबलमा लेखेको छ है यो कुराहरू। अनि फेरि यहाँ भन्छ साउल इसरायलको चाहिँ पहिलो राजा, इसरायलको पहिलो राजा को अरे? साउल है। अनि सामुएल, त्यसको बादमा सामुएल आयो, इसरायलको अन्तिम न्यायकर्ता जसले पुजारी र अगमवक्ताको काम पनि गरे। उनीहरूले चाहिँ पुजारी र अगमवक्ताको काम पनि गरेको छ, राजा पनि भएको छ है। र दाउद पछि राजा बने र इसरायली इतिहासमा नै महान कहलाए। र इसरायलको इतिहासमा चाहिँ अब के भयो, दाउद चाहिँ महान कहलाएको छ, ठिक छ। यो भयो पुस्तकको परिचय। अब म तपाईँलाई अब यहाँ सामुएलको जन्मदेखिको अब के के हुँदैछ, उसको पछि को आउँदैछ, त्यो कुराहरू म तपाईँलाई बताउन चाहन्छु है। र अब यहाँ सामुएलको जन्म हुन्छ। अब भित्र पढ्दा चाहिँ सामुएलको जन्मको बारेमा तपाईँले बुझ्न सक्नुहुनेछ है। अनि सामुएलको समर्पण, अब परमेश्वरको कामको निम्ति समर्पण भएको छ उहाँ है। अनि हन्नाको धन्यवाद प्रदान पनि हामी यहाँनिर पाउन सक्छौँ है। यहाँनिर अर्को कुरा पनि हामी पाउन सक्छौँ है। एलीका चाहिँ अब यहाँ दुष्ट छोराहरू है, दुष्ट छोराहरू चाहिँ कस्तो खालको छ त अब यहाँ हामी यो कुराहरू नि तपाईँ हामी बुझ्न सक्छौँ है। एलीको घराना आज विरुद्ध अगमबानी बोलेको छ यहाँ, कसले बोलेको छ, ठिक छ। अनि यहाँनिर चाहिँ फेरि सामुएलको बोलावट, र अब यो बोलावटबाट म तपाईँलाई एउटा सानो थिम राख्नु पर्यो। र अहिले हामी पहिला मोसाको पालामा तपाईँलाई थाहा छ होला है, सन्दुक भनेको के हो, वेदी भनेको के हो, पवित्र भवन भनेको के हो, पुलपिट भनेको के हो है। यो कुराहरू तपाईँ हामी सबैलाई थाहा भएको कुराहरू। आज हामी हेर्छौँ त्यो ठाउँमा स्त्रीहरूले भार पाइरहेको छ। आज तपाईँहरू पास्टरहरूलाई मैले ब्लेम गरेको होइन, तर तपाईँ हामीले बुझ्ने कुरा हो। उत्पत्तिदेखि तपाईँले हेर्दै जानुहोस्, कुन चाहिँ स्त्रीलाई ठुलो पोस्ट दिएर परमेश्वरको काम चलाउनु, अभिषेक गर्नु, ब्याप्तिस्मा दिनु, सब कुरो गर्नु भनेर चाहिँ कहाँ लेखेको छ? कसैले सुन्नुहुन्छ भने है, बुझ्नुभएको छ भने मलाई यो पदहरू पठाइदिनुहोस् है। र आज पुरानो नियमदेखि लिएर नयाँ नियमसम्म हामी हेर्छौँ पुरुष जातिले मात्रै पास्टर, एल्डर, डिकन गर्नु पाएछ, धेरै ठुल्ठुलो लिडर्सहरू होइन। आज त्यहाँनिर प्रचारकहरू हामी हेर्छौँ, त्यहाँ फादरहरू सबै पुरुष जातिले पाउनुपर्छ। अब स्त्री जाति पास्टर, एल्डर, डिकन भयो भने हामीले उनीहरूको सामने शिर निहुराएर कसरी चाहिँ आशीर्वाद लिने, कसरी आशिष थाप्ने? हामी त शिर हो है। अन्त हाम्रो करङबाट उहाँलाई एउटा मासु भरिदिएर है एउटा स्त्री बनाएको छ। अन्त हामी चाहिँ कसरी चाहिँ उहाँहरूको सामने निहुरिने? अब यो तपाईँ र हाम्रोमा एउटा क्वेसन। परमेश्वरको वचनमा भनेको छ, न घटाऊ न बढाऊ है। परमेश्वरको वचन चाहिँ दोधारे तरवार हो। दोधारे तरवार भन्ने कारण चाहिँ एक दिन तपाईँको लेखा हुन्छ। यदि परमेश्वरको काम तपाईँले घटाएर बढाएर गर्नुभएको छ भने भोलि पर्सि तपाईँले त्यसको न्याय दिनुपर्छ। र स्त्री जातिलाई कुन कुन कुरोमा चाहिँ उनीहरूलाई एउटा बोलावट छ भन्ने कुरा राम्रो राम्रो अगमवक्ताहरू परमेश्वरले चुन्नु हुने उनीहरूको कोखमा दिनुहुन्छ, त्यो मात्रै आशीर्वाद उहाँहरूलाई छ। र उहाँहरूकोमा चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ, त्यही पनि शिर ढाकेर प्रार्थना गर्नुपर्छ परमेश्वरको सामुन्ने, पिता पुत्र पवित्र आत्माको सामुन्ने शिर ढाकेर प्रार्थना गर्नुपर्छ। स्वर्गीय दूतलाई पुकार्ने हो भने शिर ढाकेर प्रार्थना गर्नुपर्छ है। कहिले पनि पुलपिटमा उभिएर आज वचन बोल्नु स्त्रीलाई सुहाउँदैन, बाइबल उल्लङ्घन हो, क्रोध खनिन्छ तपाईँलाई, किसिम किसिमको दण्डहरू आउँछ। हामीलाई मेचको सेवकाईमा पनि भनिएको छ, तपाईँलाई थाहा छ कि छैन? मेचको सेवकाईमा जसले अयोग्य रीतिले उहाँको शरीर र रगतलाई नचिनिकन, आफैलाई नजाचिकन जसले खान्छ पिउँछ, त्यो माथि चाहिँ मृत्यु पनि आउँछ, रोग बिमार पनि आउँछ र दुर्बल पनि हुन्छ भन्ने कुरा थाहा छ तपाईँलाई। त्यति कुरा मात्रै त्यस्तो दण्ड आउँछ भनेपछि झन् साह्रो यहाँ त परमेश्वरको काम गर्नु स्त्रीहरूलाई दिइरहेको छ, त्यही पनि शिर नढाकिकन परमेश्वर काम गर्छ। के तपाईँलाई सुहाउँछ? तपाईँहरूलाई यस्तो कुरा आउँछ क्वेसन, सुहाउँछ तपाईँहरूलाई? यो कुरा तपाईँ हामीले बुझ्ने कुरा हो। जतिजना पास्टर र डिकनमा यो ज्ञान छैन, प्लिज म तपाईँलाई दुई हात जोडेर भन्छु, परमेश्वरको गवाही नबिगार्नुहोस्, परमेश्वरको बाइबललाई तपाईँले उल्टा नबनाइदिनुहोस्, नघटाउनुहोस् नबढाउनुहोस्। पुरुष जाति दुनियाँभरको छ, पुरुष जातिलाई तपाईँहरूले पास्टर, एल्डर, डिकन बनाउनुहोस् भन्ने म तपाईँमा बिन्ती गर्छु। हाँसोको पात्र होइन, तर गवाहीको पात्र भएको होस् परमेश्वरको, हुन्छ। म त्यो भन्न चाहन्छु तपाईँहरूलाई। ल, फेरि हामीले यहाँनिर पढ्दा यस्तो इन्ट्रेस्टिङ कुराहरू अझै पनि हामीले यहाँ पाउन सक्छौँ बाइबलमा है। परिस्थितिहरूले करारको सन्दुक चाहिँ कब्जा गरेर लगेको छ यहाँनिर, यो कुराहरू पाउन सक्छौँ है। अनि एलीको अब मृत्यु पनि भएको छ यहाँ, अनि मृत्युको बारेमा पनि हामी यहाँ बुझ्न सक्छौँ, एलीको मृत्यु किन, कसरी, के कारणले भएको है। अनि परमेश्वरको करारका सन्दुक चाहिँ परिस्थितिहरूका सहरहरूमा पुगिसकेको छ अब यहाँ है। उहाँको सन्दुक सोच्नुहोस्। अब अघि तपाईँलाई मैले भने नि है, उहाँको पुलपिटको कुराहरू, वेदीको कुरा, सन्दुकको कुराहरू, उहाँको एउटा पवित्र अब मन्दिर भन्नु चर्च भवन हो है, यो सबैको बारेमा तपाईँलाई भन्ने। तर अब यहाँ हामी हेर्दैछौँ उहाँको सन्दुकमा त कहाँबाट कहाँ पुग्दा त्यो सन्दुक मान्छेले अब चोरेर लगेको हो कि बा के गरेर लगेको हो कि त्यो सन्दुक लाँदा के भएको, कस्तो भएको, तपाईँहरूले यो पहिलो सामुएलमा पाउन सक्नुहुन्छ, पहिलो सामुएलको पुस्तकमा है। पढ्नुहोस् बाइबल, थाहा पाइहाल्नुहुन्छ। सन्दुकबाट त कति डरलाग्दो क्रोधहरू खनिएको छ भनेपछि त अब तपाईँहरू आफै बुझिहाल्नुहोस् परमेश्वरमा खेलठट्टा गर्नु चाहिँ कस्तो रहेछ। हामीले समय शैतान शरीर संसारको अभिलाषामै फसेर त्यता समय दिइरहेको छौँ, तर परमेश्वरको निम्ति किन समय नदिने? यो एउटा क्वेसन मार्क तपाईँहरूलाई है, किन नदिने भन्ने कुराहरू आज यहाँ आइरहेको छ तपाईँहरूलाई है। अनि सामुएलद्वारा परिस्थितिहरू परास्त भएको छ यहाँनिर। अब किन होला, कस्तो प्रकारले होला है, यो बुझ्नुहोस्। अनि इस्राएलीहरूले राजाको माग गरेका र साउल राजा चुनिएका।
अब राजाको माग गरेको छ इस्राएलीहरूले र त्यति बेला साउल अब राजा यहाँनिर भएको छ है। सामुएल र साउलको अब यहाँनिर भेट हुँदैछ, दुईजनाको भेटघाट हुँदा कस्तो बातचित हुन्छ, के हुन्छ, आज परमेश्वरकै द्वारा हुन्छ कि बातचितहरू, यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ है। र फेरि सामुएलले चाहिँ साउललाई राजा अभिषेक गरेका, आज सामुएलले चाहिँ साउललाई राजा अभिषेक गरेको छ। अनि किन, कस्तो व्यक्ति सोचेर होला, कस्तो व्यक्ति सम्झेर होला, या परमेश्वरबाटै बोलावट आएको कि, या परमेश्वरले आवाज दिएको थियो र ऊ राजा भएको हो कि, त्यो कुराहरू तपाईँले बुझ्न सक्नुहुनेछ। अनि साउल राजा भएका, अब भइसक्यो अब साउल राजा है। अनि साउल राजा गरेपछि कस्तो कस्तो खालको उसको एटिट्युडहरू देख्न सक्नुहुनेछ है, उसको बानी व्यवहारहरू कस्तो चाहिँ छ है, त्यो तपाईँ देख्न सक्नुहुनेछ। र कतिको ऊ परमेश्वरले चुनेको व्यक्ति भएर कतिको चाहिँ परमेश्वर काम गर्दो रहेछ, यो कुराहरूलाई बुझ्न सक्नुहुनेछ है। साउलले अम्मोनीहरूका हातबाट चाहिँ याबेस गिलाद मुक्त गरेका छन् है। अब के चाहिँ अब के प्रकारले गरेको छ त्यो कुराहरू पनि बुझ्न सक्नुहुन्छ है। सामुएलले इस्राएलबाट बिदा लिएका, अब सामुएलले चाहिँ इस्राएलबाट बिदा लियो, किन साउललाई राजा बनाइसक्यो है। अनि उहाँ बिदा लिएर जानुपर्छ, उहाँले अझै परमेश्वर काम धेरै गर्नुपर्छ है। ठिक छ। सामुएलले साउललाई हप्काएका, अब उहाँ त त्यहाँबाट गइसक्यो इस्राएलीबाट है। अब साउलले चाहिँ के चाहिँ गर्यो, साउल राजा हो है, तर सामुएल चाहिँ अब राजा होइन। अब राजा भने राजा कस्तो चाहिँ हक चल्छ है, तर राजालाई हप्काउनु भएको छ उहाँ सामुएलले, किन बुझ्नुहुँदैछ? अब राजालाई त हप्काउनु सकिन्छ भनेपछि पास्टर, एल्डर, डिकनले मण्डलीहरूलाई, आमा बुबाहरूलाई, युथ भाइ बहिनीहरूलाई, सन्डे क्लासको नानीलाई हप्काउनु किन नसक्ने? हप्काउनु सकिन्छ। अनि हो त्यसले गर्दामा आज यो हप्काउने अधिकारहरू आज परमेश्वरले चुन्नुभएको दासहरूलाई दिएको हुन्छ। र कतिजनालाई त्यसरी हप्कायो, सरम हुने गरेर कुराहरू गरिदियो भने भोलिपल्ट चाहिँ सेवकाईमै आउनु छोड्छ। यो तपाईँहरूको कमजोरी हो, तपाईँहरू आफै दण्ड पाउनुहुन्छ त्यस्तो गऱ्यो भने। हाम्रोमा चाहिँ नम्र, सहनशीलता, धीरज धर्ना, दया र प्रेमको जीवन हाम्रोमा हुनुपर्छ र त्यो जीवन हाम्रोमा छैन भने हुँदैन। पास्टर, एल्डर, डिकनहरूले भनेको कुरा मान्नुपर्छ, अनि मात्रै हामी ज्ञानी बनिन सक्छौँ। र पास्टर, एल्डर, डिकनहरू पनि वचन बुझेको हुनुपर्छ। कतिले वचन बोल्छ यो टपिकबाट, यो वचन भनेर वचन निकाल्छ, भरे आफ्नो जीवन गवाएर बाहिर फाल्टो कुराहरू बोलिरहेको हुन्छ। त्यो कुराहरू पनि हामीले गर्नु हुँदैन। बाइबलको नघटाउँ नबढाउँ, बाइबलको त्यो मेन रहस्यको कुराहरू, हामीलाई ज्ञानको कुराहरू चाहेको हामीलाई त्यही वचनहरू मात्रै हामीले बोल्नुपर्दछ। अनि जोनाथानले, अब जोनाथान कुरा आउँछ है, पलिस्तीहरूलाई आक्रमण गरेका, अब आक्रमण गरेछ है यहाँ जोनाथानले। अब जोनाथानको अब पहिलो कुरा आयो है यहाँनिर। इस्राएलीहरूले पलिस्तीहरूलाई फेरि पराजय है, पराजय यानि गर्छन्। अब किन गर्छन् है? अनि जोनाथानले मह खाएका, मह कति मिठो हुन्छ होइन, कनान देशमा दुध र मह बग्ने देशमा त पुगेको छ है सबैजना। अनि अब मह खाएको छ अब यहाँ जोनाथानले है, यो कुराहरू नि यहाँ बुझ्न सक्छौँ। अनि अर्को कुरा फेरि यहाँ साउलका, अनि यहाँ साउलका राज्यको वर्णन भएको छ, कुन प्रकारले उसले राज्य गर्दैछ त्यसको वर्णनहरू भइरहेछ त्यहाँनिर है। अनि साउलले आज्ञा भङ्ग गरेका र उनी त्यागिएका। अब साउल त्यत्रो मजाको राजा भएर राजाको हक पाएर ऊ काम गरिरहेको थियो, तर अब उसको त्यो यहाँनिर साउलले चाहिँ आज्ञाहरू भङ्ग गरेको छ, भङ्ग गरेका र उनी त्यागिएका। हेर्नुहोस्, राजा जस्तोलाई पनि परमेश्वरले छोड्नु हुँदैन। भनेपछि तपाईँ हामी को हो त? खेलठट्टा नगरौँ परमेश्वर काममा, उहाँलाई आदर गर्नु सिक्नुपर्छ। सामुएलले यो कुरा आज बताएको छ यो सामुएलको पुस्तकले, बुझ्नुभयो? ठिकै छ। फेरि हामी अरू अझै इन्ट्रेस्टिङ छ कुराहरू बुझ्दै जानुहोस् है। अब सामुएलले दाउदलाई राजा अभिषेक गरेका। अब साउल राजा थियो अघि, साउललाई छोडेर अब यहाँ दाउदलाई राजा किन अभिषेक गरे? किन? परमेश्वर काम भङ्ग गर्नु हुँदैन नि त, भङ्ग गर्नु हुँदैन नि। त्यसले गर्दा उहाँलाई आदर गर्नु सिक्नुपर्छ। यो कुराहरू हामीलाई बुझाएको छ। अब यहाँ सामुएलले दाउदलाई अब राजा अभिषेक गरिदिएको छ है। अनि दाउद साउलका गायक र हतियार बोक्ने भएका। र दाउद चाहिँ अब फेरि साउलको लागि गाना गाउने, हतियारहरू बोक्ने यस्तो कुराहरू यहाँ छ।
र कस्तो कस्तो हुन्छ, कति सानो भएर बस्छ। तर यहाँ अभिषेक त अब सामुएलले गरिसक्नु भएछ है, दाउदलाई अब राजाको अभिषेक त गरिसक्नु भएको छ, तर पनि उहाँ एउटा फेरि उहाँ साउल पहिला राजै हो भनेर उहाँ एकदम सानो भएर उहाँको गायक भएर हतियार बोक्ने भएर बसिरहनु भएको छ उहाँ है। दाउद एकदमै नम्र भएर बस्नुभएको छ यहाँनिर, हामी त्यो कुराहरूलाई हामी बुझ्न सक्छौँ है। अनि दाउद र गोलियत, अब यहाँ चाहिँ इन्ट्रेस्टिङ छ है, तपाईँहरूले कतिजना चाहिँ कुराहरू सुनिसक्नु भएको होला। दाउद मानिस कस्तो खालको छ वचन पढ्नुहोस् बुझिहाल्नुहुन्छ है, तर गोलियत चाहिँ कस्तो छ अब होइन, यो पनि तपाईँले बाइबल पढ्नुहोस् बुझिहाल्नुहुन्छ। र यहाँ दाउद र गोलियतको बारेमा यस्तो इन्ट्रेस्टिङ कुराहरू यहाँ छ। नपत्याले खोलाले बगाउँछ भने तपाईँले उखान त सुन्नुभएको होला बुढापाकाबाट है। अनि आज हो त्यस्तो कुरा चाहिँ आज यो पाठमा तपाईँले पाउन सक्नुहुन्छ। त्यति बेला पुग्दा दाउद र गोलियतको कुरामा पुग्दा चाहिँ बुझ्नुभयो। र अनि अर्को कुरा चाहिँ फेरि दाउदप्रति जोनाथानको प्रेम, जुन चाहिँ मोह खाने जोनाथान हुनुहुन्थ्यो नि, आज उहाँले चाहिँ दाउदलाई धेरै प्रेम गर्नुभएको छ है। दाउदप्रति साउलको डाह, अब दाउदलाई चाहिँ अब यहाँनिर साउलले पुरा डाह गर्दछ, किन ऊ कस्तो थियो के थियो भन्ने कुरा चाहिँ अब साउललाई थाहा भइसक्यो, ऊ पनि पहिला राजा हो है। अनि डाह हुन्छ हुन्छ उसले राम्रो काम गरेको देख्दा हो किन भन्नुहोस् त। अनि यो कुराहरू छ यहाँनिर। अनि फेरि साउलले दाउदलाई मार्न खोजेका, दाउदलाई मार्नु खोज्दैछ अब साउलले। हेर्नुहोस् है यहाँ यस्तो इन्ट्रेस्टिङ कुराहरू हामी बुझ्न पाउँछौँ। दाउद र जोनाथानको मित्रता धेरै बढेर जान्छ है, धेरै मित्रता हुन्छ उनीहरूको। अनि यो कुराहरू पनि हामी बाइबलको भित्रमा पाउन सक्छौँ। अनि दाउद चाहिँ नोबमा भागेर गएका, अब साउलको कारणले गर्दामा चाहिँ ऊ आज भागेर कता कता जानु पर्दछ है। अनि यहाँ भाग्ने जग्गा नाम छ नोब है, नोबमा भागेर गइरहेछ दाउद यहाँ। अनि दाउद फेरि यहाँनिर गातमा पनि पुगिसकेको छ भागेर। साउलले खोज्नु छोड्दैन मार्न, त्यो पनि यो एउटा सानो कुरा मात्रै हुन्छ है यसमा, त्यति ठुलो कुरा पनि होइन, तर पनि साउललाई यति साह्रो रिस उठेको डाहा भएको है। तर बाइबल हामी हेर्छौँ त्यो सानो कुरा हो, त्यतिको लागि पनि उसलाई मार्नु खोजिरहेको छ र ऊ भाग्दै यताउता हिँडिरहनु भएको छ दाउद चाहिँ है। अनि दाउद चाहिँ फेरि यहाँनिर अदुलामको ओडारमा पुग्नु भयो। फेरि हेर्नुहोस् है, तिनवटा कुरा भयो, एउटा चाहिँ नोबमा है, एउटा गातमा, अब चाहिँ केमा ओडारमा पुग्यो। त्यो कुन ठाउँको ओडारमा, अदुलमको ओडारमा पुगेको छ यहाँनिर है। अब उहाँ कति ठाउँ भाग्नुपर्छ। अनि अब साउलको कुरा फेरि आउँछ यहाँनिर है, यहाँ इन्ट्रेस्टिङ कुराहरू आउँछ साउलको फेरि। अनि साउलले नोबका पुजारीहरूलाई हत्या गरेका, कताको रिस कता पोखिरहेको छ यहाँनिर है, आज हत्या गरिरहेको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। अनि अर्को कुरा हामी यहाँ पाउन सक्छौँ कि दाउदले किल्लाको रक्षा गरेका, किल्लालाई पनि उहाँ रक्षा, उहाँ चाहिँ एकदमै नम्र सहनशीलता व्यक्ति हुनुहुन्छ है दाउद चाहिँ। अनि साउलले दाउदलाई खोजेका, धेरै खोजिरहेको छ, कहाँ गयो दाउद भनेर त्यो कुराहरू हामी पाउन सक्छौँ। अनि दाउदले साउलको जीवन छोडिदिएका, अब चाहिँ दाउदले चाहिँ आज साउलको जीवनलाई छोडिदिए। अब ऊ अब साउलदेखि निकै टाढा नै जानुभयो है, त्यो कुराहरू छोडिदिए। अब त्यो कुराहरूलाई उसको सामर्थ्य शक्तिमा हृदयमा राख्नै छोडिसकेको छ है। दाउद चाहिँ अब यहाँनिर नाबल र अबिगेलको ठाउँमा उहाँनिर पुग्नु भएको छ। अब त्यहाँ गएर उहाँको जीवन कस्तो हुन्छ के हुन्छ है, अब त्यहाँनिर आज धर्मशास्त्र पढ्नुहोस्, बुझिहाल्नुहुन्छ तपाईँहरूले होइन। र धेरै इन्ट्रेस्टिङ कुराहरू त्यहाँनिर आउनेछ। अनि यहाँ भन्छ जीपको है मरुभूमिमा दाउदले साउलको प्राण पुनः छोडिदिएका कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। अनि दाउद चाहिँ परिस्थितिहरूका बिचमा किन गएको, के कारणले गएको, यो कुराहरू पनि हामीलाई धर्मशास्त्रले हामीलाई सिकाउनु भएको छ, बुझाउनु भएको छ। पढ्नुहोस्, सिक्नुहुन्छ, बुझ्नुहुन्छ तपाईँहरूले है। अनि साउल र एन्दोरको मन्त्रतन्त्र गर्ने स्त्री, अब यहाँ साउल र अब एन्दोरको चाहिँ अब मन्त्रतन्त्र गर्ने एउटा स्त्री यहाँनिर हुन्छ र त्यो कुराहरूको विषयमा बताइरहेको छ मन्त्रतन्त्रको बारेमा हेर्नुहोस् है। र परमेश्वरको आज्ञालाई कति भङ्ग, कति नराम्रो कुराहरूमा यहाँनिर हिँडिरहेको कुराहरू हामी बुझ्न पाउँछौँ यहाँनिर है। अनि दाउद परिस्थिति सेनाबाट छुटेका कुराहरू पनि हामी यसमा पाउन सक्छौँ। अनि फेरि सिकलग लुटपिट गर्ने है अमोलेकीहरूलाई पनि नाश गरेको कुराहरू हामी यो धर्मशास्त्रमा हामी पाउन सक्छौँ तपाईँ हामीले, बुझ्नुभयो। अनि अब अर्को अन्तिम कुरा चाहिँ हामी के पाउन सक्छौँ भने यहाँनिर गिल्बो डाँडामा चाहिँ इस्राएलीहरूको हार भएको छ त्यहाँनिर र साउलको चाहिँ मृत्यु भएको छ त्यहाँनिर। त्यो कुराहरूलाई पाउन सक्नुहुन्छ है। हार किन भयो, मृत्यु किन भयो त्यो जान्दा ठिकै छ। 9वटा पुस्तकको मैले परिचय पनि सकेँ र साथै 9 पुस्तकमा भित्र के के कुराहरू लेखेको छ है 9वटा पुस्तकमा, त्यो कुरा पनि तपाईँलाई बताइसकेँ। र प्लिज बिहान 1 घन्टा निकाल्नुहोस्, 12 बजी 1 घन्टा या आधी घन्टा निकाल्नुहोस्, बेलुका 1 घन्टा निकाल्नुहोस्। जस्तो र कतिले 1 घन्टामा पनि 3 अध्याय पढिसक्छ। म तपाईँलाई यो बिन्ती गर्न चाहन्छु, पहिले बाइबल तपाईँले एक राउन्ड चाहिँ नबुझ्नै गरेर पढ्दा पनि हुन्छ। तपाईँहरू उत्पत्तिदेखि लिएर प्रकाश वाक्यसम्म, भनौँ न जेनेसिसदेखि लिएर रेभुलेसनसम्म तपाईँहरू एकखेप नबुझी सर पढेर एन्डिङ गर्नुहोस् बाइबललाई। त्यहाँदेखि सेकेन्ड टाइममा चाहिँ एउटा डायरी र पेन लिएर बस्नुहोस्। तपाईँहरूले महत्त्वपूर्ण मेन मेन कुराहरूलाई बुझ्नको निम्ति डेली प्रार्थना गरेर पढ्नुहोस्। तपाईँलाई अटोमेटिक त्यो वचनले के भन्नु खोजेको, के बुझाउनु खोजेको, तपाईँको सामर्थ्य शक्ति हृदय ओठ जिब्रोमा त्यसै परमेश्वरले दिनुहुनेछ बोल्नुको निम्ति। त्यो खडा मात्रै होइन, त्यहाँ बोल्ने म छु भन्नुभएको चाहिँ किन चाहिँ हो त, होइन? यो कुराहरू बुझ्नुपर्छ। कुनै ठाउँमा अप्ठ्यारोहरूमा पढ्दा पनि तपाईँहरू त्यो सिर्फ जा त्यहाँनिर खडा मात्रै हो, केही नसोची जा, त्यहाँ बोल्ने म छु भनेर भन्नुभएको छ है। त्यसले गर्दामा तपाईँ हृदय पुरानो आत्माबाट उहाँलाई चाह गर्नुहुन्छ र उहाँकै खोजी गर्नुहुन्छ, उहाँकै धर्मशास्त्र पढ्नुहुन्छ भने चाहिँ तपाईँलाई परमेश्वरले सधैँ welcome गर्नुहुन्छ तपाईँहरूलाई, बुझ्नुभयो। र त्यसले गर्दामा चाहिँ तपाईँहरूले धर्मशास्त्रलाई पढ्नुहोस्, 3 अध्याय पढ्नुहोस्, बिहान 1 अध्याय, 12 बजी 1 अध्याय, बेलुका 1 अध्याय। त्योभन्दा बेसी पढ्नु सक्नुभयो भने झनै राम्रो, बुझ्नुभयो। घरमा बस्ने झन् फ्री टाइम छ, तपाईँहरू मजाले पढ्नुहोस्। जो पढ्नु नजान्ने हुनुहुन्छ पढ्नेको छेउमा बसेर सुन्नुहोस् है, सुन्दामा पनि भइहाल्छ। सुन्नुमा छिटो, बोल्नुमा ढिलो भनेको छ। तपाईँहरूसँग म जति पनि अहिले युट्युबमा बोलिरहेको छु, म छिटो पढेर बोलेको छुइनँ, म ढिलो चालमा तपाईँहरूलाई सुनाइरहेको छु। कारण चाहिँ प्रष्टसँगले तपाईँहरूले बुझोस् भनेर, बुझ्नुभयो तपाईँहरूले। र प्लिज बाइबल पढ्नुहोस्। आज मैले परमेश्वरलाई आदर गर्ने कुराहरू पनि यहाँ कति कुरो बताएको छु। यो कुरा सामुएलको पुस्तकको भित्रमा पनि छ, परमेश्वरलाई आदर गर्ने कुराहरू है। आदर गर्नु तपाईँ हामी नछोडौँ। जब प्रभु येशू मसीहलाई पनि क्रुसमा टाङ्ने बेला आएको थियो, त्यो रातको बेलुका थाहा छ तपाईँलाई, त्यो रातको बेलुका उहाँले के गर्नुभएको छ, आफ्नो चेलाहरूलाई 30 मिटर टाढो छोडेर आएर उहाँ ढुङ्गामा हात कुइनो यसरी राखेर है र घुँडा टेकेर आफ्नो शिरमा घुम्टो लगाएर उहाँले यस्तो खालको प्रार्थना गर्नुभएको छ कि आज खुनको थोप्लाहरू झरेको छ त्यहाँनिर, थाहा छ नि तपाईँलाई होइन। त्यसरी हामीले पनि आज त्यसरी नै आज स्त्री जातिले घुम्टो लगाएर हृदयबाट प्रार्थना गर्नुहोस् अनि परमेश्वर खुसी हुनुहुनेछ, ठिक छ। र मलाई विश्वास छ आज यो जतिजनाले पुस्तकको परिचय, बाइबलभित्र के के छ यो कुराहरूलाई सुनेर तपाईँहरूले पढ्नुहुन्छ र ज्ञानी बनिनुहुन्छ भन्ने मलाई विश्वास छ। र मेरो युट्युब च्यानललाई म यतिमै राख्दछु र तपाईँहरू सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। हुन्छ, तपाईँ हामी मिलेर फेरि पनि उहाँलाई भन्नेछौँ, जय मसीह।